गुड मर्निङ साथीहरू, मेकेनिक्स अफ स्ट्रक्चर फोर्थ सेमेस्टरको युनिट 7बाट यो न्युमेरिकल हो। स्ट्रटको 2075को रेगुलर ब्याकमा सोधेको न्युमेरिकल हो 5को बीमा। यो इम्पोर्टेन्ट न्युमेरिकल हो, यस्तै खाले यसबाट प्रायः सोध्ने गरिन्छ। Solid steel tube 2 meter internal diameter and 7 meter long as a strut both end hinge। यो यहाँ ध्यान दिनुपर्नेछ, बोथ इन्ड हिन्ज हो कि फ्री हो कि फिक्स हो, त्यसमा ध्यान दिनुपर्छ। त्यसको आधारमा हाम्रो फर्मुला दिएको हुन्छ इफेक्टिभ लेन्थको आधारमा। त बोथ इन्ड हिन्ज हो। Compare its crippling load, crippling load हामीले क्यालकुलेट गर्नु छ विथ होलो सर्कुलर स्टिल, एउटा होलोको अनि एउटा सोलिडको, दुईवटा कन्डिसन हो। The same length, length सेमै हो, सेम कन्डिसन हो, बोथ इन्ड हिन्ज हो, having internal diameter 4 and the external diameter, होलोको internal diameter 4 हो, एक्सटर्नल 4.5 cm हो र सोलिडको डायमिटर कति हो, 2 मिटर हो इन्टर्नल डायमिटर। त्यसको आधारमा पहिला यो फर्मुला हेर्नु त, बोथ इन्ड हिन्ज भएको भए दिएको छ भने त्यसमा यो फर्मुला युज हुन्छ, pi square E by L square crippling लोडको यो फर्मुला युज गरेर हामी यो न्युमेरिकल गर्नेछौँ। अब हेर्नु त गिभेनमा के के दिएछ। सबभन्दा पहिला फिगर बनाउनु। फर्स्ट केसमा के छ, सोलिडको लागि, फर्स्ट केसमा सोलिडको लागि सोलिड सर्कुलर हो, स्ट्रट सोलिडको हो भने यसको डायमिटर कति दिएछ, डी is equal to दिएछ 2 cm हो, यो 2 cm, 2 cm अनि डायमिटर भइहाल्यो 2 cm, length भइहाल्यो कति, लेन्थ 7 मिटर भनेको 700 cm। Moment of inertia चाहियो किनभने यस फर्मुलामा युज गर्नको लागि सर्कुलर हो, पाई डी 4 बाई 64, पाई डी भनेको 2को 4 बाई 64 भइहाल्यो। Crippling load P is equal to CRIPPLI, crippling load P is equal to कुन फर्मुला हो, बोथ इन्ड हिन्ज हो भने pi square EI by L square, यहाँ लेखिहाल्नु both end hinge, both end hinge भइहाल्यो भने सोलिड हो भने यस राखाइदिनु त PS is equal to pi स्क्वायरको value pi square into eco value E, आईको value pi into 2को power 4 by 64 अब बाई एल स्क्वायरको भ्यालु एलको भ्यालु 700को स्क्वायर। अब यो भयो। अब सेकेन्ड केस यतिकै छाडिदिनु किनभने यसलाई यसैमा दिएर चाहिँ कम्पेयर गर्नु छ हामीलाई, कम्पेयर गर्नु छ दुवैको क्रिप्लिङ लोड, त्यसैले छाडिदिनु। अब केस 2 नम्बरमा 4 के को लागि हो, होलो सर्कुलर, 4 होलो सर्कुलरको लागि होलोवाला फिगर बनाइदिनु। होलो सर्कुलरको राम्रोसँग फिगर बनाउनु। इन्टेरियर डायमिटर हाम्रो कति हो, 4 cm, exterior diameter कति हो, 4.5 cm। अब के भइहाल्यो, एक्सटेरियर डायमिटर क्यापिटल डीले इन्डिकेट गरिन्छ, इन्टेरियर डायमिटर स्मल डीले इन्डिकेट गरिन्छ, एल सेमै एल हो, सेमै इन्ड बोथ इन्ड कन्डिसन हो, सेमै इन्ड कन्डिसन भएको। अब मोमेन्ट अफ इनर्सिया यसमा पनि चाहियो। होलो सर्कुलरको बेग्लै फर्मुला हुन्छ, मोमेन्ट अफ इनर्सियाको पाई बाई 64 D4 minus D4। अब यसमा भ्यालु राख्नु पाई बाई 64 D4 भनेको 4.5को 4 माइनस 4को 4 भइहाल्यो फर्मुला। अब crippling load same condition हो यसमा पनि होलो सर्कुलरको लागि पिएच होलो सर्कुलरको लागि क्रिप्लिङ लोड कति भइहाल्यो, pi square EI by L square। यसमा पनि बोथ इन्ड हिन्ज हो, सेम कन्डिसन दिएको छ क्वेसनमा, बोथ इन्ड हिन्ज। PH is equal to pi square into eco value EI into आईको value यो हो पाई बाई 64 4.5को 4 माइनस 4को 4 बाई 700को स्क्वायर। अब कम्पेयरिङ क्रिप्लिङ लोड कम्पेयरिङ गर्नु छ हामीलाई किनभने क्वेसनैमा दिएछ त। अब now comparing crippling load of solid circular and hollow circular स्ट्रट। कम्पेयरिङ हुने बित्तिकै रेसियोमा लेखिहाल्नु। अब कम्पेयरिङ गर्नको लागि के भइहाल्यो हाम्रो सोलिड बाई होलो। सोलिडको हाम्रो कति थियो, सोलिडको क्रिप्लिङ लोड त्यो लेखिहाल्नु माथि, pi square E into pi by 64 into 2 power 4 by 700 by, अब होलोको कति थियो, pi square into E into pi by 64 into 4.5 को पावर 4 माइनस 4 को पावर 4 थियो बाई 700। यसमा 700 700 हाम्रो क्यान्सल भइहाल्यो, 700को स्क्वायर थियो, 700को स्क्वायर यो क्यान्सल भइहाल्यो, pi pi cancel, E E cancel, यो पाई बाई 64 पाई बाई 64 क्यान्सल, बाँकी रह्यो के पिएस बाई पिएचको रेसियो हो। बाँकी रह्यो माथि 2 को पावर 4, तल रह्यो 4.5 को पावर 4 माइनस 4 को पावर 4। यसलाई क्यालकुलेट गरेपछि 16 by 154, 154 P solid by P hollow, P solid upon P hollow। अब रेसियो यसलाई कटाएपछि 8 बाई 77, पी सोलिड र पी होलोको रेसियो के रह्यो यति। त अब हेन्स रेसियोवाला फर्ममा लेखिहाल्नु, PS ratio PH equal to 8 ratio 77 answer भइहाल्यो। यही हो, यो इम्पोर्टेन्ट न्युमेरिकल हो, राम्रोसँग यसलाई ध्यान दिनु, क्वेसन पढ्नु अनि बुझेर गर्नु। आउँछ भने यस्तै खाले यसबाट आउँछ। यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, च्यानल लाइक सब्सक्राइब गर्नु। धन्यवाद।